Hello everyone, good morning दर्शन, नमस्ते, welcome back to my another vlog. स्वागत छ तपाईहरुलाई सनिस नेपाल भ्लग युट्युब च्यानलमा। यो सबैजना सन्चै आरामै बवाले हुनुहुन्छ होला। म पनि भगवानको कृपाले सन्चै आरामै छु साथीहरू। आज पनि तपाईहरुको माझमा नयाँ नौलो भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी जोत्न फाइनली जिरबास जाँदैछौँ साथीहरू। जिरबास गएर मकै छरेर त्यसपछि आउनेछौँ। हाम्रो ट्र्याक्टर निस्किसकेको छ साथीहरू घरबाट। अब हामी बाटोमा जाँदाखेरि चलपल बाटोको अनि त्यसपछि उहाँ गएर जोताइको मेलो तपाईँलाई देखाउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने पनि साथीहरू सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट नै अति महत्त्वपूर्ण रहनेछ। अहिले चाहिँ हामीले छोटै डनलाई लिएर आएका छौँ। छोटै डन जाने हो जिरबास। काठलाई ठ्याक्कै सर्पो चाहिँ बनाएर राखिदिएको छु यहाँ, यहाँनिर देख्न सक्नुहुन्छ। यताबाट हेर्दा चाहिँ टाढाबाट हेर्दा ठ्याक्कै सर्पो चाहिँ देखिन्छ साथीहरू। यसलाई चाहिँ यस्तै गराएर राखिदिने हो, कोही झुकिन्छन्। ल हिँडिसकेका छौँ। अब छोटे डनलाई हामीले ट्र्याक्टरमाथि राखेर हिँडाल्नेछौँ। ल
माथि बस्ने, यहाँ बस्ने, यहाँ तल बस्ने भने त ल्याङ्खे हुन्छ फेरि। हो त्यहाँ टेक है, यतापट्टि छैन टेक्ने, टेक्ने नभए यहाँ टेकै यहाँ।
त्यहाँ बसेर आज जिरबासमा फाँडी हानिदिने हो साथीहरू। ओ वाउ, ब्युटिफुल।
तर यस्तो नटेक है,
सुसन यता हेर्दैन यार क्यामेरामा यार, अरे गाडी चलाएछ यार, क्या यार।
म हेर्दै थिएँ।
ल है डराएर आपत छ सुसन, डराएर।
बस्न नि पर्छ फेरि।
यो पारीको नेटा गाउँ साथीहरू। अहिले चाहिँ हामी नेटा स्कुलमा आइसकेका छौँ। सुसन कौन क्लासमा पढ्छस्?
A few moments later.
यो नहान्दै तर निस्किन्छ बस्छ यो।
जाइफलेलाई आज जिरबास यहाँ छोडिदिने हो। रबिनको गीत। ओ चलफल चलिरहेको छ साथीहरू। ट्र्याक्टर हामी अहिले चाहिँ नेटाबाट झारिसक्यो जिरबासको लागि target.
A few moments later.
चार भ्याइसक्यौँ, अब चाहिँ हामी उकालो लाउने हो। अब चाहिँ दाइ लिस्ट इयरली हो त दाइ। ल
A few moments later.
सबै दिएर पठाइदियो। अहिले किनिदिन्छु मैले।
ल है साथीहरू, चाहिँ हामी जिरबासमा आएर कुना मेलो जोत्दैछौँ साथीहरू। यहाँ यो पाटो सकेपछि अलि माथिपट्टि जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आजको भ्लग तपाईँहरूलाई मनोरञ्जन दिनेछ। सुसनको के राय छ? थाकियो कि नै आउँदा? सो साथीहरू, आएर हामी चाहिँ जोत्न सुरु भइसकेको छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट नै अति महत्त्वपूर्ण रहनेछ। आज हामी जिरबासमा देख्न सक्नुहुन्छ वरिपरि हरियाली भइसकेको छ। अब जङ्गल पनि बर्खा लागिसक्यो। त्यो पारी हाम्रो गाउँ। अलि अस्ति नै आएर हामीले चाहिँ यो मेलो जोतेर यो तलैसम्म जोतेर गएका थियौँ। आज चाहिँ फेरि छुटेको मेलो चाहिँ चास छरेको मेलो आज जोत्न आएका छौँ। आलु टिप्दै बारीमा। सुसनको के राय छ?
घन्टी राखेन।
घन्टी राय छ, अरू केही छैन? भोट केलाई दिएकोस्?
घन्टीमा।
घन्टीमा दिएकोस्।
जिन्दाबाद घन्टी।
त्यस्तो नि हो। रबिनले चाहिँ कडक है अहिले जोत्दै। हामी नयाँ गाउँदेखि आएर लास्टै थाकिएछ, आउँदा आउँदै थाकिन्छ है साथीहरू। त्यसपछि थाकेको शरीर ट्र्याक्टर चलाउँदा गाह्रो छ।
A few moments later.
सुसनले चाहिँ चाउचाउ दुईटा खाइसक्यो, दुईटा फ्रुटी, भात खाएन सुसनले। यता हेर सुसन, ओइ भलकमा। सुसनले आज चाहिँ पैसा धेरै खर्च गराएछ, दुईटा फ्रुटी दुईटा चाउचाउ, फेरि पनि भोक लाग्यो भने चाउचाउ हातमा साँचेछ, हिँडेछ। हामी जोत्दै अहिले चाहिँ मेलो माथि तल सकियो साथीहरू।
A few moments later.
ल साथीहरू, अब घरतर्फ हिँड्दैछौँ। अब बाटोमा हिँड्दै अब मेलो भ्याइयो। अब भिडियो पनि थोरै थोरै जोडिएको छ साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब घरतर्फ जाँदैछौँ। घर गइसकेपछि के के काम हुन्छ भिडियोमा जोड्नेछौँ। देख्न सक्नुहुन्छ ट्र्याक्टर हाम्रो अगाडि। फेरि अब खोलासम्म हामीले न्युट्रलमै लानेछौँ। तेल बचाउ काम गर्दैछौँ साथीहरू। ल साथीहरू, अब हाम्रो जोताई पनि भ्याइयो, ट्र्याक्टर बाटोमा निकालियो, मेलो पनि भ्याएर अनि नास्ता खाएर त्यसपछि हामी अब घरतर्फ निस्किँदैछौँ।
हेलो भ्याइयो भ्याइयो।
ट्र्याक्टर चाहिँ हाम्रो बाटोमा
यार हामी यहाँ तलतिर आएर
चलपल देख्न सक्नुहुन्छ। मेलो पनि भ्याइयो। आजबाट अब जोताई चाहिँ छैन है। अब जोताई एकैचोटि फेरि खेतको बाँझो मार्ने समयमा हुनेछ। ल साथीहरू, अब चाहिँ वैशाखमा गएर वैशाखको लास्ट लास्ट जोताई हुनेछ, बाँझो मार्नेको काम। अब त्यसपछि जोताई छैन। अब फेरि काममा कता कता हुन्छ भिडियो जोडिराख्ने छु। भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई म यस्तै गाउँले विभिन्न प्रकारका भिडियो जोड्नेछु।
एक घन्टा लाउँछ अरे।
ल अब जाइफललाई हामीले हालिदिउँ ट्र्याक्टरमाथि। जाइफलले थाकेर ल्याङ। पाँचवटा फुरुटी खा, पाँचवटा चाउचाउ खा, एक थाली भात खा, जाइफलले हिँड्न सकेन। ल है साथीहरू, अब घर जान्छ, भिडियो चाहिँ जोड्दै राख्नेछौँ।
A few moments later.
ल हामी हिँड्दा हिँड्दै आइसक्यो। अहिले चाहिँ सोता खोलामा देख्न सक्नुहुन्छ। म कुरिलो पनि टिपिसकेँ, आज च्याप्प झोल। अब कुरिलो पनि टिपियो, ट्र्याक्टर यहाँ राखिएछ, एकछिन बसियो। अब चाहिँ जानेछौँ
अर्को ट्र्याक्टर नि आउँदैछ भन्नु।
घरतर्फ। एउटा ट्र्याक्टर माथि नै छ, अब कुर्नलाई कुरेका छौँ, तर अझैसम्म यतातिर देखिएको छैन ट्र्याक्टर।
कहाँ गयो तिनीहरू यार?
सो साथीहरू चलपल।
A few moments later.
So साथीहरू अहिले चाहिँ हामी आइसक्यो गाउँमा। देख्न सक्नुहुन्छ गाउँबाट डाँडा बाटाबाट देखिने बबाल भ्यू छापचोर बजारको। अनि यतापट्टि भुर्तुङ, तमे, करङतुङ बबाल भ्यू छ। अहिले चाहिँ मौसम आज छ्याङ्ग छ है, बादल निस्केको छैन, छ्याङ्ग छ। अब हामी गाउँमा आइसक्यो। आज चाहिँ साँझ फेरि मौरी hunting हान्न जाने।
A few moments later.
र यहाँ म निकाल्न आइरहेको छौँ बनमौरी। अनि दाइले चाहिँ त्यहाँ निकालिरहन्, म चाहिँ भाग्नमा तर्खर छु। म त के को थप नभागी हुन्न ढाड
आएर हेर्नु न,
यी बलक बनाएर रहेछ यार।
देख्न सक्नुहुन्छ गाइस, दिनभरिको जोताइपछि आज हाम्रो मह काट्ने कार्यक्रम चाहिँ चलिरहेको छ।
मामा चाहिँ यतै कसम चाहिँ हाम्रो
देख्न